नमस्ते अनि गुड मर्निङ सबैजनालाई। यति बेला चाहिँ म ठ्याक्कै पोखरा लेक साइडमै छु अनि हामी बसेको यो होटलबाट चाहिँ यहाँको दृश्य पछाडि चाहिँ यस्तो खालको देखिन्छ है। यो पोखरा लेक साइड, फेवा लेक। अनि अब चाहिँ हामी यहाँबाट त्यहीँ पारी रहेको मन्दिर जुन तालको ठ्याक्क बिचबिचमा रहेको मन्दिर जुन छ तालबाराही मन्दिर, हामी चाहिँ त्यहाँ दर्शन गर्न जाँदैछौँ। अनि त्यो पछाडि चाहिँ हामी यहाँबाट निस्किएर जाँदैछौँ तानसेन। अनि जे होस् रमाइलो भयो यो 3-4 दिनको एउटा ट्रिप चाहिँ, जे होस् सोचेभन्दा बवालै भयो। किनभने मुस्ताङ भन्ने ठाउँ नै त्यस्तै छ होइन, जतिचोटि गए पनि त्यतिचोटि रमाइलो लाग्ने ठाउँ अनि एकदमै बवाल ठाउँ। त्यो भएको हिसाबले चाहिँ जे होस् गइयो अनि अहिलेसम्म जे होस् राम्रै भयो यात्रा चाहिँ, कतै केही यताउता कचाकुची केही भएन। अनि त्यो हिसाबले चाहिँ जे होस् रमाइलै भयो। अनि आज चाहिँ हामी चौथो दिन, आज हामी घर फर्किँदैछौँ। ल मन्दिरको भिडभाड चाहिँ यस्तो छ है, आम्मामा कति भिड। यहाँ नयाँ मन्दिर चाहिँ बन्दैछ, त्यो भएको हिसाबले चाहिँ अहिले टेम्पोररी यतापट्टि रहेछ। आज शनिबार भएको भएर पनि होला है यतिको भिड भएको है, एकदमै बेसी नै भिड छ है यहाँ चाहिँ। दामी तालबाराही मन्दिर पोखरा। ल जाउँ।
खै हाम्रो लाइफ ज्याकेट त यहाँनिर यस्तो। ल लाइफ ज्याकेट ल निकाल नि त यो। हाम्रो अलि राम्रो। ल। यो मिठै हुँदो रहेछ यो चिज चाहिँ। जस। यति बेला चाहिँ ठ्याक्कै दिउँसोको चाहिँ 1:30 बजिसकेको अवस्था छ। अहिले चाहिँ हामी भालु पहाड पछाडि चाहिँ हाम्रो लोडेड पारामा एक्सपल्स छ यहाँ। अनि त्यस पछाडि चाहिँ अब यहाँबाट चाहिँ खाना खाएर हामी चाहिँ तानसेनतर्फ निस्किन्छौँ। जस भोक लाग्यो लाग्यो जस्तो चाहिँ भयो। 1:30 पनि भइसकेको रहेछ है, 1 बजिसकेको रहेछ है। त्यो भएको कारणले नै होला खास टाइमले पनि भोक लाग्यो भन्ने कुरा जनायो। त्यो भएको हिसाबले चाहिँ हामी यहाँ टक्क खाना खाएर अब यहाँबाट चाहिँ तानसेनतर्फ निस्किन्छौँ। जे होस् थकान अलिअलि छ, त्यस्तो बेसी चाहिँ होइन, तर जे होस् यो बाइकले साथ चाहिँ दियो है मजाले। ल यही हो हामी खाना खान लागेको भालु पहाड।